रातिको अहिले 10:28 भएछ। बजेट वक्तव्य भर्खर सकिएको छ। यो यही प्रदेशमा पर्दो रहेछ हाँडीगाउँ, र यही प्रदेशमा हुँदो रहेछ गाई जात्रा भन्ने। त्यही अनुसार अब 3 बजे आउँछ भनिएको बजेट अहिले झन्डै झन्डै 9 9:15 बजीतिरबाट सुरु भएर अहिले 10 बजेर 28 मिनटमा समापन भएको छ। अब हामी के देख्छौँ भने जसरी बजेट ढिलो आइरहेछ, उहाँहरूले जे भन्नुभएको थियो हिजो मात्रको सेड्युलमा पनि हामी 3 बजेबाट ल्याउँछौँ भनेको सेड्युल आज यो अवस्थामा आएको छ। त्यसैले यो उहाँहरूलाई कार्यान्वयन गर्ने र यसबाट प्राप्ति हुने जुन कुरा लक्ष्य राख्नु भएको छ त्यो म चाहिँ त्यति सजिलो जस्तो लाग्दैन। 5.1818% आर्थिक वृद्धि दरको कुरा गर्नुभएको छ र 67 अरब 47 करोडको बजेटको उहाँले बजेट प्रस्तुत गर्नुभएको छ। त्यो बजेटबाट बजेट अहिले सङ्घले पनि अनुदान घटाएको अवस्था र आम्दानी पनि आफ्नो चाहिँ घटिराखेको अवस्था र बजेट कार्यान्वयन चाहिँ समस्याको रूपमा अगाडि बढिरहेको अवस्थामा यो बजेट सफल भयो भने लाग्छ। अब उहाँहरूले अब त्यो चाहिँ के भने त्यो मिराकल हुन्छ भन्ने लाग्छ, मिराकल हुन्छ भन्ने लाग्छ हामीलाई।
समग्रमा भन्दाखेरि अहिले प्रदेश सरकारले लिएर आएको बजेट यहाँलाई चित्त बुझेन। समग्रमा भन्दाखेरि सरकारले लिएर आएको बजेट राप्रपालाई चित्त बुझेन भन्ने खोज्नु भएको हो।
समग्रमा भन्दा अब धेरै अब अहिले पूर्वानुमानमा त्यो नगरौँ, यो एउटा चाहिँ हरेक साल ल्याउने कुरालाई उहाँहरूले निरन्तरता दिनुभएको छ र कार्यान्वयन पक्ष चाहिँ साह्रै मुस्किल छ। उहाँहरू कार्यान्वयन गर्नुहोस्, ठुला दुई पार्टीहरू मिल्नु भएको छ, यति बेला चाहिँ नभएको कहिले हुने त्यो चाहिँ गरेर देखाउनुहोस् भन्ने हाम्रो शुभकामना छ।
प्रस्तुत गरेको बजेट यहाँलाई कस्तो लाग्यो?
यो सरकारले पठाएको बजेट भन्दा पनि बजेटको भाषण सुन्दाखेरि चाहिँ नेता केन्द्रित वितरण बजेट भनेर सच्याउँदा ठिक होला भन्ने मलाई लाग्छ। बजेटले चाहिँ चार पाँचवटा कुरा गर्छ भन्ने लाग्छ। एउटा बजेटमा प्राथमिकता तोकिन्छ, त्यो पाइएन। दोस्रो, बजेट लगानी गरेपछि त्यसको प्रतिफल खोज्या हुन्छ, त्यो पनि देखिएन। जनताको समृद्धिको कुरा प्रस्ट्याउनु पर्ने, त्यो प्रस्टिएन। देश आर्थिक रूपले अझ गतिले लियो है भन्ने कुराको सन्देश दिनुपर्ने, त्यस्तो पनि पाइएन। र अब हामी आर्थिक रूपले आत्मनिर्भर हुँदैछ भन्ने कुराको सन्देश प्रत्येक बजेटले दिनुपर्ने, त्यो पाइएन। त्यस कारणले यो चाहिँ नेता केन्द्रित वितरण चाहिँ बजेट हो भनेर चाहिँ नि मेरो बुझाइ छ। हस्, धन्यवाद।